सेसनमा यहाँहरूलाई फेरि एकपल्ट स्वागत जनाउँदै म मेरो क्लासमा अगाडि बढ्दैछु। फेरि एकपल्ट ताजा जय मसीह। अलिक चर्को, हल्लापूर्ण। छेउको साथीलाई मजाले आज सुविधा साथ जय मसीह गरिदिनुहोस् त। भन्नुहोस् न, सन्चै हुनुहुन्छ? साथीले पनि भन्नुहोस् न, खाइराखेको छु, सन्चै छु। तर यो चिम्से साइलाले साह्रै सन्चो हुनु दिँदैन। तर जे होस्, हामी हाम्रो टपिकतिर गइराखेका छौँ। मेन टपिक हाम्रो रेस्टोरेसन हो। अनि परमेश्वरले हामीलाई बनाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। अनि बनाउनको निम्ति अब समाप्तिको बाटोमा परमेश्वर जाँदै हुनुहुन्छ। बनाउँदै चाहिँ हुनुहुन्छ, तर बनाउँदा बनाउँदै अब समाप्तिको बाटोमा परमेश्वर जाँदै हुनुहुन्छ। मेरो भाषा बुझ्दै हुनुहुन्छ? हेलो, सबले हात हल्लाइदिनुहोस् त। 12 बजे खाना खाएपछि त सिरानी चाहिन्छ नि त। त हामीले हाम्रो, मैले यति बेला के भन्न लागेको थिएँ भने, परमेश्वरले हामीलाई बनाउँदै हुनुहुन्छ, तर अब बनाइ मात्रै रहनुहुन्न, अब बनाउने क्रमलाई उहाँले बन्द पनि गर्दै हुनुहुन्छ। त्यसको अर्थ उहाँको आगमन अब नजिक छ। हालेलुया, हालेलुया। उहाँको आगमन कति टाढो छ अरे? हजुर, अलिक नजिकमा आइसकेको छ। र त्यसो हुँदा अब हाम्रो क्रिस्चियन जीवनको एउटा यात्रा छ, अनि यात्रामा परमेश्वरले हामीलाई लाँदै हुनुहुन्छ। मसँग यहाँहरूले मत्ती रचित सुसमाचार, मत्ती रचित सुसमाचार 13 अध्यायको 31 र 32 खोलिदिइराख्नु भयो भने राम्रो हुनेछ। त्यहाँ यसरी लेखेको छ, प्रभु येशू ख्रीष्टले एउटा उखानबाट उहाँको परमेश्वरको हृदयभित्र भएको योजना पृथ्वीका मानिसहरूलाई बताउनु थियो। अनि तर उहाँ चाहिँ स्वर्गबाट आउनुभएको कारणले पृथ्वीका मानिसहरूलाई स्वर्गीय कुरा देखाउनु उहाँलाई पनि गाह्रै परेको थियो। स्टिल अहिले पनि गाह्रै परेको छ। स्वर्गीय कुरा उहाँले बुझाउन चाहनुहुन्थ्यो, तर हामी कोही पनि पृथ्वीमा भएका मानिसहरू स्वर्गमा गइसकेपछि फेरि फर्केर आउनु नपाउने हुनाले परमेश्वरले हामीलाई अहिले लगिहाल्नु भएको त छैन, तर अनन्त अनन्तको निम्ति उहाँले हामीलाई उहाँको घरमा राख्न चाहनुभएको छ। कुरा त्यति मात्रै भएको भए त ठिकै थियो, कुरा इन्डिभिजुअल मात्रै भएको भए त ठिकै थियो, कुरा व्यक्तिगत मात्रै भएको त ठिकै थियो, तर परमेश्वरको वचनमा व्यक्तिगत अनुभवको मात्रै कुरा छैन। परमेश्वरको वचनले हामीलाई भनेको कुरा चाहिँ सामूहिक अनुभवको कुरा पनि हो। अहिलेको यो तेस्रो सेसनमा तपाईँलाई यो क्लास अब अलिकति टफ क्लास हुँदैछ, किनभनेदेखि सुरुमा नै मैले तपाईँलाई छुर्पी खुवाएँ भने अड्किन्छ कि भनेर मैले बिस्तारो तपाईँलाई सुपदेखि सुरु गरेँ। हिजो बेलुकी सुप दिएँ मैले, अनि अघि बिहानी तातो तातो रोटी दिएँ। अब चाहिँ म तपाईँलाई त्यो अचार बनाउने छुर्पी दिइराखेको छैन, अचार बनाउने छुर्पी दिइराखेको छैन, किनभने हामी वृद्धितिर जान लाग्ने मानिसहरू हो। हालेलुया, हालेलुया। छेउको साथीलाई कोट्याएर भन्नुहोस् त, तिमी घट्नु चाहन्छौ कि बढ्नु चाहन्छौ भनिदिनुहोस् त।
तिमी ओह्रालो लाग्ने कि उकालो लाग्ने? के भन्यो साथीले? हजुर, उकालै लाग्ने अरे। उकालो लाग्ने मान्छेले धेरै कुरा छोड्दै गएको हुनुपर्छ। जति उकालो लाग्छ त्यति भारी चाहिँ कम्ती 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 गर्दै लानुपर्छ, अनि मात्रै तेन्जिङ शेर्पा हुन्छ। सबै बोक्नु पर्यो भन्नेदेखि चाहिँ नि ऊ जतिसुकै माथि गयो भने फेरि त सुलुलु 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 फेदैमा हुन्छ। अनि फेदमा जाने मान्छे तेन्जिङ शेर्पा हुन सक्दैन। त्यो मान्छे मात्रै तेन्जिङ शेर्पा हुन सक्छ जसले चाहिँ सबै कुराहरू तल नै छोडिदिइसकेको हुन्छ, किन उसको टार्गेटै माथि पुग्ने हो। मैले तपाईँलाई के भन्दै थिएँ भने व्यक्तिगत कुरा मात्रै परमेश्वरले हामीलाई सिकाउन चाहनु भएन, परमेश्वरले हामीलाई समूहमा बाँच्नु पनि सिकाउनु भयो। सबले यसो गर्दै गर्नुहोस् त, परमेश्वरले हामीलाई व्यक्तिगत रूपमा मात्रै बाँच्ने कुरा सिकाउनु भएन, समूहमा पनि कसरी बाँच्नु सिकाउनुहुन्छ, सिकाउनु हुँदैछ। कोही बेला मलाई बुझ्नु नै गाह्रो पर्छ, त्यसले गर्दा बरु सुतिदिन्छु। कतिपल्ट हामीलाई परमेश्वरको भनाइ नै बुझ्नु गाह्रो परिहाल्छ। व्यक्तिगतमा त सजिलो पर्छ हामीलाई, व्यक्तिगत जीवन जिउनु सजिलै पर्छ, तर जब जब समूहसित हामी हिँड्न थाल्छौँ बाधा हुन थाल्छ। किनभने एउटाले नुन कम्ती खान्छ, अर्कोले नुन चर्को खान्छ। खानुपर्ने तिउन त त्यही हो के। यहाँ तिउनको कुरा होइन, यहाँ नुनको कुरा हो। अब दुईजनाले नै बराबर खाइदिए त हुन्थ्यो नि फेरि। एउटाले चर्को खान्छ, अर्कोले अलिकति अलिनो खान्छ, तर खानु त तिउन दुईजनाले खानुपर्छ। समूहमा झमेला भएको खास कारण चाहिँ के हो भने नि, यहाँ बराबरी अवस्थामा आउन नसक्नुको स्थिति हो। परमेश्वरलाई धन्यवाद हो। हिजोको टपिक हामी बिर्सन्दैनौँ, किनभने त्यसको साङ्लो बनिँदैछ। सबले यसो गर्दै गर्नुहोस् त, हिजोको टपिक म च्यातिदिन्छु, बिर्सन्दैनौ। अघिको टपिक अहिले भर्खर खाना खाँदा बिर्से। अघिको टपिक के थियो हजुर? तीनवटा हतियार। त्यो हिजोको टपिक किन बिर्सन्दैनौ? किन भनेदेखि हामी आत्मिक जीवनमा अगाडि बढ्न चाहन्छौँ, तर आत्मिक जीवनमा बढ्नु त्यति सजिलो कुरा चाहिँ छैन। एकपल्ट म सिलगढीमा सानो केटा, अहिले पनि भएको ठुलो त होइन, हिँड्दै थिएँ। त्यो बिहारीले एउटा मिठाई बेच्दै रहेछ, यत्रो फुकेको गुलाबी मिठाई माथि हावामा झुन्ड्याएर बेच्दै थियो। अनि उसको हातमा घन्टी पनि थियो, टङलङ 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 गर्दै। अनि मेरो पनि त्यति बेला त्यतिको राम्रै हो हिन्दी। भाइ, भैया ये क्या चीज है? उसले भन्यो ये हावा मिठाई है। मलाई के थाहा हावा मिठाई भनेको कस्तो हुन्छ, हावा मिठाई भनेको कस्तो हुन्छ, कति बेलासम्म चाप्न सकिन्छ मलाई के थाहा। कितना दाम है? 5 रुपियाँ, 5, त्यति बेला 5 पैसा दीजिए। मैले 5 पैसा दिएँ, उसले मलाई हावा मिठाई दियो। मैले सोचेँ दिनभरि खाइबस्छु, मलाई के थाहा त्यो हावा मिठाई हो भनेर। 5 रुपियाँ पनि दिएँ, उसले मलाई हावा मिठाई दियो, ढाँटेको होइन उसले, हावा मिठाई नै दियो उसले मलाई। अनि मेरो पालो उता 5 रुपियाँ 5 पैसा दिएर हावा मिठाई स्वात्तै खाएको त हात सक्यो। मलाई सानो झोक चलेन।
यो भैयाले मलाई लामोसम्म चापिरहनु पर्ने, मिठाई दिनुपर्ने, तर त्यो भैयाले त एकैपल्टमा सक्ने मिठाई दिएछ, सम्झेँ मैले। तर उसले ढाँटेको थिएन, हावा मिठाई नै भनेको थियो। मैले कुरा बुझ्नुपर्ने, हावा त नखानु पर्ने। कतिपल्ट हाम्रो क्रिस्चियन जीवनमा कतिवटा कुराहरू हाम्रो निम्ति हावा नै भइराखेको छ। त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई हावाको जिन्दगी बिताउने होइन, परमेश्वरले हामीलाई ओजनदार जीवन बिताउनको लागि परमेश्वरको राज्यमा बोलाउनु भएको छ। हालेलुया, हालेलुया। धेरैपल्ट भन्नुहोस् त, परमेश्वरले हामीलाई ओजनदार बनाउन चाहनु भएको छ। तर म भने मने मने तकेलु पर्छिन्। यो त दानियलको किताब पढ्नेलाई मात्रै थाहा हुन्छ। जिन्दगीमा दानियल कहिले खोलेको भएको? त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई ओजनदार त बनाउनु भयो, तर परमेश्वरको रहस्य नबुझेर हामी हावा मिठे गइराखेका छौँ। अनि प्रभुको आगमनको तयारी पनि गर्दैछ अरे हावा भएर। हुनु सक्दैन त्यो। परमेश्वरको आगमनको तयारीमा परमेश्वरको आत्माले तपाईँ र मलाई ओजनदार बनाउन चाहनु भएको छ। अनि परमेश्वरको वचनको ज्ञान जतिको ओजनदार चिज पृथ्वीमा तपाईँले फलाम पनि भेटाउन सक्नुहुन्छ। कलस्सी 3:16 पदमा इङ्ग्लिस बाइबलमा यसो लेखेको छ, "Let the word of Christ dwell in you richly" लेखेको छ इङ्ग्लिस बाइबलमा। नेपालीमा यसो लेखेको रहेछ, ख्रीष्टको वचन चाहिँ तिम्रो हृदयभित्र बास गरोस् लेखेको छ। तर मैले त्यति बेला अनुवाद गरेको होइन, त्यो अरू कसैले अनुवाद गरेको। तर यदि अहिले बाइबल सोसाइटीले मलाई त्यो खण्ड चाहिँ मलाई अनुवाद गर्न दियो भने म यसरी अनुवाद गर्छु, ख्रीष्टको वचन चाहिँ तिम्रो हृदयको ढुङ्ग्रोमा गुन्द्रुक खदाइ गर। किनभने दुई तिनवटा पत्ताले गुन्द्रुक हुन सक्दैन। एक डोको त रायोको सागै चाहिन्छ गुन्द्रुक बनाउनको लागि। सानो ढुङ्ग्रोमा एक डोको रायोको साग हाल्यो, कुच्यायो, हाल्यो, कुच्यायो, हाल्यो, कुच्यायो, अनि एक डोको साग सकिन्छ, अनि यता गुन्द्रुक अलिकति बनिन्छ। हेर्नुहोस् त, गुन्द्रुक बनाउनको लागि साग त एक डोको चाहिँदो रहेछ। तपाईँ र मेरो जीवन ओजनदार बनाउनको लागि परमेश्वरको वचन त्यस्तो त सयौँ डोको वचन चाहिन्छ यहाँ। हाम्रो क्रिस्चियन दुनियाँ हामीलाई के मनपर्छ भने अरू अरू एक्टिभिटिज गर्नु नि, वचन नहुनु नि है। त्यो त हावा मण्डली हो, हावा मण्डली। सबले यसो गर्नुहुन्छ, त्यो कस्तो मण्डली? हावा मण्डली। र हावा मण्डली परमेश्वर बनाउन चाहनु भएको छैन, ओजनदार मण्डली परमेश्वर बनाउन चाहनु भएको छ। त्यसले गर्दा हिजोको टपिकको आधारमा तीनवटा शत्रु छ हाम्रो। नम्बर 1 शत्रु लुसिफर, नम्बर 2 शत्रु संसारको रङ्गी चङ्गी रङ्गीन दुनियाँ छ, नम्बर 3 शत्रु शरीरमा, शरीरभित्रै पनि तीनवटा शत्रु छ। आँखाको अभिलाषा नम्बर 1 छ, नम्बर 2 शरीरको अभिलाषा छ, नम्बर 3 जीविकाको सेखी छ। धनीहरूको लागि सेखी, गरिबको लागि खिन्नता छ। धनी मान्छेले विशेष भन्छ, म जतिको धन मेरोमा जतिको अरू कसैकोमा छैन। अब गरिबले भन्छ, म जतिको खिन्न कोही छैन। याद गर्नुहोस्, एउटा सेखी गर्दैछ, अर्को खिन्न छ। त दुईवटै कुरा परमेश्वरले मन पराउँदैन। न धनीको सेखी मन पराउँछ, न गरिबको खिन्नता परमेश्वरले मन पराउनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ ब्यालेन्समा ल्याउने परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई खिन्न हुनको लागि पृथ्वीमा पठाउनु भएको होइन। परमेश्वरले तपाईँलाई भयङ्कर धनी भएर अरूलाई कुल्चिनको लागि पठाउनु भएको पनि होइन। यदि यस्ता कुराहरू बुझ्न सकेनौँ भनेदेखि हामी परमेश्वरले नदिएको कुराको पछाडिपट्टि लाग्छौँ। परमेश्वरले हामीलाई केही न केही ठोस कुराहरू दिन चाहनु भएको छ। धेरैपल्ट भन्नुहोस् त, म च्यातिदिन्छु, लुसिफर च्यातिदिन्छु, संसार च्यातिदिन्छु, शरीरको अभिलाषा च्यातिदिन्छु। तीनटा हतियारद्वारा।
येशूको रगतद्वारा, साक्षीको वचनद्वारा, बलिदानको जीवनद्वारा अनि पो म बढ्छु, अनि पो म बढ्छु। शैतानलाई, संसारलाई, शरीरलाई नकुल्चिकन अगाडि के बढ्न सक्छु? हामी धेरैपल्ट बढ्न त खोज्छौँ, ठिङ्गै उभिदिन्छ लुसिफर, लु जा त। फेरि संसार पनि उभिदिन्छ, हङकङ मार्केट उभिदिन्छ, उता वालमार्ट उभिदिन्छ। म मलेसियाको भाषा बोल्दैछु, त्यहाँ वालमार्ट भन्दो रहेछ नि त। हाम्रो यता सपिङ सेन्टर भन्छ, उता चाहिँ वालमार्ट भन्दो रहेछ। युएसएमा पनि वालमार्टै भन्दो रहेछ। वालमार्ट जाउँ न भन्यो, म त भित्ताको मार्केट किन जानु सम्झेँ। वालमार्ट भनेको चाहिँ उनीहरूको एकदमै डेकोरेटेड मार्केट रहेछ युएसएतिर, अनि हङकङतिर, मलेसियातिर वालमार्ट भन्ने शब्द चलाउँदो रहेछ। हामी चाहिँ बिग बजार भन्ने शब्द चलाउँछौँ, यहाँ सपिङ मल भन्ने शब्द चलाउँछौँ। अनि उनीहरूको अलिकति आफ्नै पाराको रहेछ। तर खास कुरा चाहिँ के हो भने, म चाहिँ चाहे युएसए जाउँ, चाहे हङकङ जाउँ, चाहे मलेसिया जाउँ, कुनै पनि ठाउँमा जाउँ, एउटा जीवनमा मैले निश्चयता बोकेको छु, त्यो मार्केटले मलाई जित्ने छैन। त्यो मार्केटले मलाई जित्ने छैन, किनभने मेरो टार्गेट अर्कै हो। म घुम्न गएको होइन युएसए, म घुम्न गएको होइन हङकङ, म घुम्न गएको होइन मलेसिया। तर एउटा कुरा चाहिँ मलाई परमेश्वरको आत्माले बताउनु भएको छ, लुसिफरलाई त्यो ठाउँमा गएर जित, संसारको अभिलाषालाई त्यो ठाउँमा गएर जित, शरीरको अभिलाषालाई त्यो ठाउँमा गएर जित, तर जित्न सक्ने ताकत तिमीसित छैन, तिमीसित मेरो अनुग्रह छ। परमेश्वरको अनुग्रह बाहेक अर्को कुनै हतियार छैन। अनि त्यो अनुग्रहले चाहिँ अनुग्रहले बनाइदिनु भएको हतियार चाहिँ येशूको दुईवटा हातहरूबाट बगेको रगत, येशूको दुईवटा खुट्टाहरूबाट बगेको रगत, येशूको काँडाको मुकुट लगाउँदाखेरि निधार र छातीबाट बगेको रगत, कोखामा भाला रोपिँदा कोखाबाट भलभल बगेको रगत, 39वटा कोर्रा खाँदा पिठ्युबाट बगेको रगत, त्यो रगत चाहिँ साधारण रगत होइन भनेर अघि मैले अलिकति मात्रै छुएँ। अनि त्यो रगतमा ताकत छ। सबले यसो गर्दै भन्नुहोस् त, त्यो रगतमा ताकत छ। हालेलुया। अनि एकपल्ट मैले प्रभु येशूलाई मेडिटेसन गर्दै एउटा कुरा सोधेँ, ध्यानमग्न भएर मैले प्रभु येशूलाई सोधेँ, प्रभु येशू ख्रीष्ट, तपाईँले बगाउनु भएको रगतको दाम चाहिँ कति? अनि अर्को कुरो, तपाईँले बगाउनु भएको रगतको शक्ति चाहिँ कति? अनि परमेश्वरले मलाई के बताउनु भयो भने, त्यति बेला त्यो मेडिटेसन गर्दै गर्दाखेरि म दार्जिलिङको सिमुङडाँडा भन्ने ठाउँमा अहिले पनि मेरो घर छ, भत्काएको छैन, त्यतिकै राखेको छु। मेरो जेठी सासू अविवाहित हो, उनले त्यहाँ रुम दिइराखेको छ। अनि हामी चाहिँ सिलगढीमा बसिरहेको छौँ अहिले। अनि त्यति बेला म मेडिटेसन गर्दै गर्दा ध्यानमग्न हुँदा प्रभुलाई मैले सोधेँ, परमेश्वर ख्रीष्ट, तपाईँको रगतको दाम कति? अनि तपाईँको रगतको ओजन चाहिँ कति? प्रभुले मलाई एउटा मेरो गाउँले भाषामा मलाई के सिकाउनु भयो भने, तेरो क्षेत्रभित्र भएका जति पनि सुक्खा अलैँचीहरू छ, धनी धनी मान्छेहरू सुक्खा अलैँचीहरू गोदाममा थुपारेको छ, अनि तँलाई मैले मेरो रगतको दाम बताउनको लागि म अलैँचीसँग तुलना गर्दैछु। सारा गाउँको सबै बोराको बोरा, बोराको बोरा, बोराको बोरा, बोराको बोरा सुक्खा अलैँची चाहिँ लगेर ठुलो तराजुमा तौली भन्नुभयो। अनि मैले सोचेँ, कल्पना गरेँ, परमेश्वरले भनेको तराजु हाम्रो यो भुँडे कैयाकोमा छैन। उहाँले भनेको तराजु अलिकति अर्कै हो, त्यो निकै ठुलो हो, निकै भारी त्यो तराजु हो, दुईटा पल्ला छ त्यसको। अनि पल्लो पल्लामा मैले मेरो कल्पनामा सारा गाउँको सुक्खा अलैँची चाहिँ हालेँ। एउटा, दुईटा, 100, 200, 1000, 2000 बोराहरू चाहिँ पल्लाको पल्लामा हाल।
त्यसपछि अर्को पल्लामा चाहिँ मैले क्रुसमा टाँगिएको बेलामा बगाएको रगत, मेरो रगत, पहिलो पत्रुस 1 अध्यायको 18 र 19 पदमा मेरो रगतलाई चाहिँ अनमोल भनिएको छ। अनमोल भन्ने शब्द नेपाली बाइबलमा अनमोल भन्ने शब्द छ। इङ्ग्लिस बाइबलमा प्रेसियस भनेर त्यो शब्द चलाएको छ। येशूले बगाउनु भएको रगतको बारेमा चाहिँ अनमोल भन्ने शब्द चलाएको छ। त्यो रगत चाहिँ अर्को पल्लामा हाल्यो भने नि परमेश्वरले यसो भन्नुभयो मलाई, त्यसपछि सक्छस् भने हुन त तैँले सक्दैन। तराजुको माथिल्लो त्यो भागलाई समात अनि बराबर पार्न खोज। परमेश्वर आत्माले मलाई के भन्नुभयो भने बराबर हुन सक्दैन। सुक्खा अलैँची बोराको बोरा हालिस् भने त्यो हलुका भएर उकालो जान्छ। एक थोपा मेरो रगत चाहिँ गह्रौँ भएर तल भुइँ पनि छुएर भुइँ पनि भस्साउने गरी तल जान्छ। अब भन, सुक्खा अलैँची तँलाई चाहियो कि मेरो रगत चाहियो? त्यो त सिमुङडेराकोलाई मात्रै भनेको होइन नि, त्यो त मामरिङलाई पनि भनेको, त्यो त लाप्चालाई पनि भनेको, त्यो त तुरुकलाई पनि भनेको, त्यो त यो क्षेत्रकोलाई पनि भनेको। त्यसै कारणले यदि तपाईँको बारीमा सुक्खा अलैँची बढी मात्रामा भएन, अलैँची बढी भएन भनेदेखि एउटा कुरामा तपाईँले सन्तोष गर्नुपर्छ, प्रभु म तपाईँलाई धन्यवाद भन्छु, कमसेकम यसपालि अलैँची भएन तर तपाईँको रगत सुकेको छैन। हालेलुया, हालेलुया। म अस्ति एउटा बाटोमा सधैँ त्यसरी हिँड्थेँ, नाम्चीको बाटोमा म यसरी, क्यामेराम्यान रेडी हुनुहोस् है, नाम्चीको बाटोमा यसरी हिँड्दै थिएँ, हिँड्दै थिएँ, छिट्टो छिटो हिँड्दै थिएँ, एक्लैमा छिटै हिँड्थेँ त म। एउटा भाइले पछाडिपट्टिबाट धाप मार्यो, धाप मार्दा यति मात्रै गर्नु नि, सानो कुटेन मलाई, ट्याप्पै गऱ्यो। अनि पछाडिपट्टि फर्केर हेरेको त भाइ किन कुटेको भने, कुटेको होइन अङ्कल, तपाईँ सधैँ यस्तै, सधैँको सधैँ ताजै अरे। परमेश्वरलाई धन्यवाद होस्, कमसेकम उनले मलाई पुलपिटमा ताजा देखेन रहेछ, कमसेकम उनले मलाई बजार बिचमा हिँड्दै गर्दा आत्मामा ताजा देखेछ। ताली बजाइदिनुहोस् न। येशूको रगतले भिजेको मान्छे पुलपिटमा मात्रै ताजा हुँदैन। येशूको रगतले भिजेको मान्छे सुक्खा अलैँची नभएको बेलामा पनि ताजाको ताजै हुन्छ। गोजीमा भएको बेलामा मात्रै ताजा हुँदैन, गोजीमा नभएको बेलामा पनि ताजै हुन्छ। हिजो अस्ति काठमाडौँमा एक भाइले मलाई इन्टरभ्यू लिएको अरे। म कहाँ बोल्नु गएको मान्छे, हजुरलाई हतपत भेटिँदैन, भेटियो अरे। मैले पनि के चुच्चो खुवाउँछ कि जस्तो लाग्यो। के छ भाइ हाल खबर भनेको त होइन, हजुरको इन्टरभ्यू लिनुपर्छ भने। इन्टरभ्यूको लागि त तपाईँले पहिले मात्रै भन्नुपर्ने छ, अनि अब अहिले थाहा हुँदैन तपाईँ काठमाडौँमा छ भनेर, त्यसले गर्दा अब भेटेकै बेलामा इन्टरभ्यू लिने कहाँ नि यहाँनिर भनेको त होइन अरे, उनको स्टुडियोमा जानुपर्ने अरे। अनि नभन्दै म एकछिन गइदिएँ र के को सोध्ला भनेको त हजुरको जीवनमा दुःखहरू चाहिँ कति आइपुग्यो अरे, त्यस्तो त के हो थियो नि अब। अनि मैले सर्टकटमा भने त दुःखको बारेमा त के भन्ने, तर सेवकाईमा गर्दै जाँदाखेरि जुत्ता किन्ने पैसा नभएको स्थिति तपाईँलाई के भन्ने? जुत्ताको त कुरै छोडिदिनुहोस् न, जुत्ताको त कुरै छोडिदिनुहोस्, चप्पल किन्ने पैसाको पनि कुरै नगरौँ न, चप्पलको फिता किन्ने पैसा थिएन। चप्पलको फिता चुडिँदाखेरि फिता किन्ने पैसा नहुँदा हुप्स्यो चाहिँ थिए। हुप्स्योले चप्पलको फिता मुनिपट्टि जोडेर दगुर्नु त मिल्दैन। यो पारा चुडिन्छ कि भन्ने डरले गर्दा त्यही पनि कटेज मिटिङमा जाँदैछु, चप्पल पनि मैले भर्खर हुप्से लगाएको छु, कटेज मिटिङमा त पुग्नै पर्छ, आखिर म प्रभुको सेवक हो। र त्यो बेलामा चाहिँ फेरि चप्पलको फिता चुड्यो, पैसा छैन भनेर दुबई जानुपर्ने हो त फेरि कमाउनु, म त कोही। त्यसले गर्दा परमेश्वरले मलाई रिवार्ड दिनुभयो। हालेलुया। अनि हिजो अस्ति मैले त्यो इन्टरभ्यू दिएको त ठुलो युट्युबमा त माथिबाट लेखेको रहेछ, लाजै मर्दो चप्पलको फिता किन्न नसक्ने पास्टर लेखिदिएछ। म आफैले हेरेँ अनि आफैले रुक्के हाँसु भयो। कमसे कम त्यो त त्यो बेलाको टाइमको कुरा भनेको नि, अहिले त म किन्छु नि। ओके, कुरा चाहिँ यहाँ के हो भने जिन्दगीमा कोही बेला सुख हुन्छ, कोही बेला दुःख हुन्छ। दुःखको बेलामा पनि परमेश्वरलाई उचाल्ने हो, सुखको बेलामा पनि परमेश्वरलाई नबिर्सने हो। यसै कारणले हाम्रो परमेश्वर चाहिँ हाम्रो जीवनमा सर्वोपरि हुनुहुन्छ। हालेलुया, हालेलुया। र अहिलेलाई म तपाईँलाई के बताउँदै थिएँ भने लुसिफर, संसार अनि शरीरलाई जित्नको लागि तीनवटा हतियार, जो येशूको रगत अनि साक्षीको वचन र बलिदानको जीवनद्वारा चाहिँ जित्न सकिन्छ। र परमेश्वरलाई धन्यवाद हो, परमेश्वरले मलाई येशूको रगत मात्रै प्रयोग गर्न दिनु भएन, उहाँले मलाई साक्षीको वचन पनि बोल्न दिनुभयो। अनि साक्षीको वचनको साथसाथमा परमेश्वरले मलाई बलिदानको जीवन पनि दिनुभयो। अनि बलिदानको जीवन जो अघि प्रकाश 12 देखि 11 पदमा आफ्नो ज्यानलाई पनि माया नगर्ने भनेर लेखेको छ, त्यसलाई मैले एउटा शब्दमा हालेको बलिदान। त्यो मान्छेले चाहिँ आफ्नो जीवनलाई माया गर्दैन, जसले चाहिँ प्रभु येशूलाई माया गर्छ उसले आफ्नो शरीरलाई पनि त्यागिसकेको हुन्छ। आमेन, आमेन, हालेलुया। हात आयो, हात उठाउने। यदि कसैले मलाई पछ्याउँछ भने उसले आफूलाई इन्कार गरोस् लेखेको छ बाइबल। यदि कसैले मलाई पछ्याउँछ भने उसले आफूलाई इन्कार गरोस्। आफैलाई इन्कार गर्नु धेरै गाह्रो कुरा छ। आफैलाई इन्कार गर्नु धेरै गाह्रो कुरा छ। कोही बेला नातु एउटा खदा नपाउँदा त भात नखाउँछु जस्तो लाग्छ। नातु एउटा खदा दियो, खदा नलगाए पनि खाँदा त हुन्छ नि। मैले धेरैवटा प्रभुको दासहरू पनि देखेको छु, एउटा खदा नपाउँदा अबदेखि तिनीहरूको सेमिनारमा क्या देखा पर्दैन अरे। ऊ आफै तल लुकेपछि कसले देख्छ? त्यसले गर्दाखेरि याद गर्नुहोस्, हामी खदाको पछाडि जाँदैनौँ, हामी परमेश्वरको खाजाको पछाडि जान्छौँ। मैले अस्ति नेपालमा भने खदा लाउनेलाई भाइ सरी, मलाई चाहिँ खदा नलगाइदियो होला। किन अङ्कल किन? होइन काम छ नि, खदा नलगाइदियो मलाई। अनि मैले चट्ट गएँ र हातमै थापेँ। अनि यो खदाको कारणले पनि कतिपल्ट परमेश्वरको वचन आउनु पाउँदैन, बर्बाद भयो नि त। खदाको सिस्टमले गर्दाखेरि समय बर्बाद हुन्छ। गर्दा मैले इज्जत नगर भनेको होइन, सम्मान नगर भनेको होइन। आफूले एउटा कुरा स्रष्टा, म जब जब प्रयोग सेवकाई गर्छु त्यसले म खदा सिस्टम मैले उडाइदिएको छु मेरो सेवकाईबाट चाहिँ। सबलाई एकैचोटि ताली बजाऊ, वचन भयो, थालिहाल, परमेश्वरको आराधना थालिहाल। किन मान्छेलाई उचालिरहनु पर्ने? एक बाबा यो 7 फुट 8 इन्चलाई के कहिले उचाल्दा हुन्छ हौ? यत्रो यत्रो त हो यो। प्रभु येशूलाई उचाल्नुपर्छ, मान्छेलाई होइन। म मान्छेलाई उचाल्न चाहदिनँ। श्रेष्ठ त ठान्छु म, मान्यता चाहिँ दिन्छु म, सम्मान चाहिँ जनाउँछु म, तर मान्छेको चाहिँ भरोसा छैन। हाम्रो परमेश्वर पनि कलाकार हुनुहुन्छ। हाम्रो परमेश्वर मान्छेमाथि भरोसा नगर लेख्नु नि बाइबल। त्यसरी लेखे होइन रहेछ परमेश्वरले पनि। नाक मुनि दुईटा ओडार भएकोमा भरोसा नगर्नु पो लेखेको रहेछ। अचम्मै यसो हेरे सबै अमिताभ बच्चनको पनि नाक र दुईटा ओडार छ।
दुईवटा छ। अनि मैले यसो विचार गरेँ, यो मान्छेमा पनि भरोसा छैन। चट्टै ड्रेसिङ ऐनाको अगाडि म के कस्तो छु भनेर देख्दा त मेरो पनि नाक पनि दुईवटा रहेछ। मैले पनि तेरो पनि भरोसा छैन। अब आफ्नो त भरोसा छैन भने अरूको माथि किन भरोसा गर्ने? र त्यसले गर्दाखेरि म आजकल पैसा रुपियाँको घटी कमी हुँदाखेरि मान्छेमाथि भरोसा पर्नु छोडेँ। मान्छेले आज गर्छु भन्छ, भोलि क्या बिर्सिँदो रहेछ। दिन्छु भन्छ, सम्झनै आउँदैन उसलाई। अनि मान्छेमाथि भरोसा पर्नु छोडेँ। अनि म राम्रो पनि भयो, राम्रो पनि भयो। मान्छेमाथि भरोसा पर्न छोडेको दिनदेखि यता मलाई पैसा रुपियाँको अभावै भएको छैन। मान्छेको घर घर गई हिँड्नु भ्याउँदिनँ पनि, फेरि चर्च चर्च पनि जानु भ्याउँदिनँ म। र त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद हो। जब जुन दिनदेखि मैले परमेश्वरमाथि भरोसा गरेँ, तर परमेश्वरको भरोसा गर्दाखेरि हिब्रू 1:3 पदको आधारमा परमेश्वरले मलाई के भन्नुभयो भने, तैँले मनमा मात्रै विश्वास गरेर हुँदैन ल, मनमा मात्रै विश्वास गरेर हुँदैन, तैँले बोल्नुपर्छ, बोल्नुपर्छ परमेश्वरले मलाई भन्नुभयो। अनि परमेश्वरले मलाई के भन्नुभयो? मैले पनि बोलेँ, स्वर्ग भयो, मैले पनि बोलेँ, पृथ्वी होइजा भयो। म चुपचाप बसेको भए म एक्लै हुन्थेँ। परमेश्वरले भन्नुभयो, मैले त सृष्टि गर्नको लागि बोलेँ, तैँले पनि सृष्टि गर्नको लागि बोल्नुपर्छ। ओ परमेश्वरले मलाई रहस्यको चाबी दिनुभयो, रहस्यको चाबी दिनुभयो। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरले, परमेश्वरले रहस्यको चाबी दिनुहुन्छ। औ साइली, तिमीले कुरा बुझ्यौ? हेलो अन्तरे, तिम्रो हाल के छ? यहाँ साइलीहरू थुप्रै छ, यहाँ अन्तरे मन्तरेहरू देख्दैछु म। अब कुरा चाहिँ के हो भने नि, यदि तपाईँ उन्नतिको बाटोमा, आशिषको बाटोमा जान चाहनुहुन्छ भने तपाईँले बढी परिश्रम मात्रै गर्ने होइन, तर तपाईँको जिब्रोमा मिराकल छ, मिराकल। सबले भन्नुहोस् त, मेरो जिब्रोमा मिराकल छ। पैसालाई तानेर ल्याउने मिराकलको चाबी छ। हालेलुया। कतिपल्ट तपाईँलाई विश्वास लाग्दैन होला, होला र? जुन दिनदेखि तपाईँले शङ्का गर्नुभयो, आउनु आँटेको पनि जाँदिन त्यसकोमा, किन त्यसले शङ्का गर्छ। जुन दिन तपाईँले विश्वास गर्नुहुन्छ नि, बिस्तारो आउँदै गरेको हतारो आउँछ। ओ परमेश्वरलाई धन्यवाद हो। त मैले चाहिँ यो चाबी भेटाएँ मेरो जीवनमा कि मेरो परमेश्वर चाहिँ लरतरो परमेश्वर होइन। हालेलुया। सबले यसो गर्नुहुन्छ, मेरो परमेश्वर, मेरो परमेश्वर लरतरो परमेश्वर हुनुहुन्न। आमेन। भन्नुहोस्, आजदेखि म यो जिब्रोलाई बोल भन्छु म। दोस्रो कोरिन्थी 4 अध्यायको 13 पदमा एक ठाउँमा यसरी लेखेको छ, मैले विश्वास गरेँ, त्यसपछि म सिरक ओढेर सुतेँ लेखेको छ त्यहाँ। मैले विश्वास गरेँ अनि त्यसपछि सिरक ओढेर सुतेँ लेखेको छैन। सबै मेरो साथ भन्नुहोस् त, मैले विश्वास गरेँ अनि मैले बोलेँ। पावलले त्यसै भनेको छ, मैले विश्वास गरेँ अनि बोलेँ। हेर्नुहोस् त, पावल आशिषित किन भयो? किनभने विश्वास गर्यो अनि बोल्यो, विश्वास गर्यो अनि बोल्यो। यदि तपाईँ पुनरुत्थापित हुन चाहनुहुन्छ भने, यदि तपाईँ पुनर्निर्मित हुन चाहनुहुन्छ भने, तपाईँ परमेश्वरको राज्यमा बनिँदै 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 जान चाहनुहुन्छ भने परमेश्वरले तपाईँलाई जिब्रोमा एउटा ताकत दिनुभएको छ, बोल्नुपर्छ। म त हर्दीको बट्टालाई पनि बोल्छु। कोही कोही बेला हर्दीको बट्टाले पाहुना आउने बेलामा बेहोरा देखाउँछ, खिक्रिक्कै पर्दो रहेछ, झुक्काउँदो रहेछ, हर्दी पुरा छ जस्तो लाग्छ, पहेँलो रङ मात्रै। अनि हर्दीको बट्टालाई भन्छ बेहोरा नदेखा, यीशु नाउँमा त भरी हो भनिराख्नुपर्छ। हर्दीको बट्टा हुन्छ नि गर्छ।
नुनको बच्चालाई भन्नुपर्छ, यीशुको नाउँमा त्यो नुन भरिएको हो। चामलको टिन त्यो टमटम नरह, ढ्याक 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 ढ्याकको अर्थ त्यो भरि हुन्छ। पाहुना आउँदा मात्र घरमा चामल सकेछ, पैँचो देऊ न भन्नु पर्दैन। तपाईँ विश्वासी हो, अनि विश्वासीले पैँचो माग्नुभन्दा पनि विश्वासीले पैँचो दिनुमा विश्वास गर्छ। सबले यसो गर्नु भन्नुहुन्छ, विश्वासीले पैँचो माग्नुभन्दा पैँचो दिनुमा विश्वास गर्छ। हालेलुया। र त्यसो भए तपाईँले अब सिटिङ रुमलाई भन्नुपर्छ, येशू नाउँमा तँ सिटिङ रुम गजबको सोफामा ढ्याप्पै बस। तपाईँ सोफा ल्याउनुभन्दा अगाडि लोग्ने र स्वास्नी, तर म तिम्रो कारणले यस्तो भएको भनेर झगडा पर्ने काम छैन। दुईटाले बोल्नुपर्छ, ए सिटिङ रुम त खाली नबस, यहाँ सबैभन्दा राम्रो दामको सोफा एल सेपमा बस्छ भन्थ्यो। हालेलुया। अनि त्यो परको सोरुमको सोफा पो हल्लिन थाल्छ। तपाईँको विश्वासको वचनमा म्याग्नेटिक पावर छ, म्याग्नेटिक पावर छ। तपाईँले बोल्नुपर्छ, बोल्नुपर्छ। होइन, यो त भौतिक कुरा, भौतिक त बोल्नुपर्छ। परमेश्वरले बनाएको चिज तपाईँको घरमा आइपुग्नुपर्छ। त्यो परमेश्वरले तपाईँलाई यो पृथ्वीमा रहन्जेल चाहिएको चिजहरू परमेश्वरले दिनको लागि उहाँ त तयारी हुनुहुन्छ। तपाईँको चाहना होइन, तपाईँको आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ। सबले हातहरू गर्नुहुन्छ, परमेश्वरले मेरो आवश्यकता पुरा गर्नुहुन्छ। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद गर्नुहोस्। आमेन। आमेन। हाम्रो परमेश्वर अद्भुत परमेश्वर हो। मैले बिहानै पनि तपाईँलाई भनेँ, मेरो परमेश्वर अद्भुत परमेश्वर मेरो जीवनमा आउनुभएको कारणले 40 वर्षको उमेरमा मेरो बाबा बित्नु भएको, 12 वर्षको मात्रै थिएँ म, जेठा छोरा, जेठा छोरा त 12 वर्षको। हाम्रो घरमा बेसी हाम्रो परिवार थिएन, हामी सातजना नानीहरू मात्रै थियौँ। जेठा त मै परेँ अब। र त्यो स्थितिमा त्यो हामीले प्रभुलाई पायौँ बाबा बितिसकेपछि। तर त्यो दिनदेखि उता मेरो विश्वास बढ्न थाल्यो। त्यही परिवार हो, सुकुम्बासी, त्यही परिवार हो, सानोमै बाबा बितेको चुरा परिवार हो, गरिब परिवार हो। यदि विश्वासको भाषा नबोलेको भए म गरिबको गरिब भएर मर्ने थिएँ। तर विश्वासको भाषा मैले सिकेँ। अब मान्छेले मलाई गरिब भनेर औल्याउन पाउँदैन, अब धन पाउँदैन। मैले कुरा बुझेँ। अहिले त म यसरी भन्छु, हेलो स्वर्गदूत, हिब्रू 1 अध्यायको 14 पदको स्वर्गदूत, कता कता गएको पनि यहाँ हो? हजुर, जाऊ हङकङको टिकट ल्याऊ। हिजो अस्ति भर्खर मैले हङकङको टिकट ल्याउन लगाएँ, किन अप्रेल 17 तारिकको टिकट छ मेरो हङकङको, अनि उताबाट फर्किँदाको 23 तारिकको टिकट छ। अनि मैले भनेँ, ओहोर र दोहोरको टिकट ल्याउनु। हुन्छ हजुर, गएर ल्याएको छ। अब म पुग्न मात्रै बाँकी छ। मेरो परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। म रुई हिँड्दिनँ, दुनियाँभरलाई हात फैलाइ पनि हिँड्दिनँ म। त्यो मेरो परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ। म रियल कुरा गर्दछु, म प्र्याक्टिकल कुरा गर्दछु। अनि परमेश्वरले मलाई जितको जीवन दिनुभएको छ, त्यही कुरा म तपाईँसँग सेयर गरेँ। अनि तपाईँले पनि अब जितको जीवन जिउन सक्नुहुनेछ, किनभने तपाईँको परमेश्वर र मेरो परमेश्वरमा केही फरक छैन। सबले यसो गर्दै गर्नुहोस् त, ध्रुव शिष्यको परमेश्वर र मेरो परमेश्वरमा केही फरक छैन। परमेश्वरले उनलाई दिन्छ भने मलाई दिँदैन र? र सुकसुक रुइबस्नु? कतिजना त धुरु धुरु रुँदा रहेछ, रुयो, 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 आँसु सकेपछि भरे गरिबस्दो रहेछ। परमेश्वरलाई प्रार्थना गर्नु छोडेर के को सुकसुक? हाम्रो परमेश्वर चाहिँ आश्चर्य कर्म गर्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। ओके।
मैले अघि बिहानीको उब्रेको टपिक मैले अलिकति कभर गर्न खोजेको मात्रै हो। र अहिले यो सेसनमा मैले तपाईँसँग राख्नुपर्ने टपिक अर्कै हो। सब मेरो साथमा हात हल्लाउँदै भन्नुहोस् त,